मेयर बालेन शाहले आज पदबाट राजीनामा दिने। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको कार्यालयमा छलफलमा जाने जिकिर। राजसभाको केन्द्रीय समितिको बैठक आज प्रत्यक्ष उम्मेद्वार चयनमा छलफल। गगन थापा नेतृत्वलाई धादिङ काङ्ग्रेसको साथ चुनावी तयारीमा लाग्न सभापति अधिकारीको अपिल। सुभाष पाण्डे विश्वदीप रूपन्देहीमा नेकपाबाट उम्मेद्वार। एमाले आज काठमाडौँमा जनप्रदर्शन र सभा गर्दै। बारा क्षेत्र नम्बर 2 मा नेकपाबाट रमेश यादव बने उम्मेद्वार। पार्टीको आधिकारिकता दावी गर्दै आज सर्वोच्च अदालत जाँदै काङ्ग्रेसको देउवा समूह। टिकट वितरणमा एमालेमा जथाभावी आफ्नालाई दिएनन्, अरू पार्टीका नेतालाई नसोधेरै दिए। अघि बढ्यो बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माण। एमालेको टिकट नपाएपछि विष्णु रिजालको असन्तुष्टि। मालपानीका लागि हात नपसार्नु मेरो कमजोरी हो। रूपन्देही 2 मा नेकपाको उम्मेद्वार विश्वदेव पाण्डे। सुशासनका लागि नयाँ र पुराना मिल्नुको विकल्प छैन, शिक्षा मन्त्री पुन। कर्मचारी मिलन केन्द्र रौतहटको अध्यक्षमा यादव। माधव नारायण स्वस्थानीका व्रतालुहरू परदेश यात्रामा आज बिहान पशुपतिमा पूजा गर्ने। बारे विवादमा प्रश्न पार्ने आज केपी शर्मा ओलीले टिकट नपाएपछि विष्णु रिजालको व्यङ्ग्यात्मक असन्तुष्टि। टिकट विवाद नगर्न एमाले नेता रिमालको आग्रह। एमालेमा टिकटको चलखेल पार्टी प्रवेश गरेकै दिन काङ्ग्रेसको कनौडिया बने उम्मेद्वार। आयोगको निर्णय विरुद्ध आज सर्वोच्चमा जाँदै देउवा पक्ष। के देला त सर्वोच्च अदालतले आदेश। टिकट टुङ्गो लगाउँदै काङ्ग्रेस शेखर र देउवा समूहका नेता कसरी समेटिन्छन्? महाराजगञ्ज चप्पल कारखाना सडक विस्तार समयमै नसकिँदा यात्रु र स्थानीय बीच यस्तो। आन्तरिक चुनावमा प्रथम हुँदा पनि विष्णु रिजालले पाएनन् टिकट। एमालेबाट टिकट नपाएपछि विष्णु रिजालले भने फेरि पनि नेतृत्वको रोजाइमा पर्न सकिएन। बालेनजी चुनाव जित्नुहुन्न, उहाँ राजनीतिक क्यारेक्टर नै होइन, हर्क साम्पाङको आरोप। एमालेबाट टिकट निर्णयपछि आन्तरिक असन्तुष्ट उषा किरणको कटाक्ष। र काठमाडौँको मेयरबाट राजीनामा दिँदै बालेन आजै राजसभाको बैठकमा सहभागी हुने। हामीमाथि घेराबन्दी र आक्रमण तीव्र छ, टिकटमा विवाद नगरौँ नेता रिमाल। पार्टी विभाजन र पानीको फोक्का। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आज पदबाट राजीनामा दिँदैछन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको केन्द्रीय कार्यालयका स्रोतका अनुसार आज मेयर पदबाट राजीनामा दिएर बालेन राजसभा कार्यालयको बैठकमा सहभागी हुनेछन्। महानगरको मेयर पदबाट राजीनामा दिएका बालेन दिउँसो 2 बजे हुने राजसभाको केन्द्रीय समितिको बैठकमा सहभागी हुनेछन्। राजसभाको आजको बैठकले प्रतिनिधि सभाको प्रत्यक्षतर्फको सिट टुङ्गो लगाउनेछ। बालेनले राजसभाबाट फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावमा झापा क्षेत्र नम्बर 3 बाट चुनाव लड्ने तयारी गरेका छन्। बालेनले केपी ओलीसँग झापा गएर चुनाव लड्ने निर्णय गरेका हुन्। रासपाले बालेनलाई पार्टीको वरिष्ठ नेता बनाएर भावी प्रधानमन्त्रीको रूपमा चुनावमा अगाडि सार्ने सहमति गरिसकेको छ। रासपाले बैठक अगाडि घण्टीघरमा बालेनलाई भव्य स्वागतको तयारी गरेको पनि जनाइएको छ। नेकपा एमालेका नेता विष्णु रिमालले पार्टीले वितरण गरेको टिकटमा विवाद नगर्न नेता कार्यकर्तालाई सुझाव दिएका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, आम निर्वाचन पार्टीले चुनाव लड्छ, हामी पार्टीको नेता कार्यकर्ता पार्टीलाई जिताउन दिलो ज्यानले सक्रिय हुन्छौँ। कोही उम्मेद्वारको रूपमा, कोही परिचालन प्रचारकको रूपमा, जुनसुकै हैसियतमा सक्रिय भए पनि हाम्रो भूमिका एउटै हो। हामी एक लयमा अगाडि नबढ्दा न लड्ने न छौँ, न जित्ने न लडाउने छौँ, जस पाउनेछौँ। उनले थप लेख्छन्, कसले पायो टिकट भन्ने विषय छोडो, यसपालि नपाउनेले अर्को पालि पाउँछ। यतिखेर धेरै कुरा मिलाउन बाँकी छ। हामीमाथि घेराबन्दी छ, आक्रमण तीव्र छ, त्यसैले महसुस गरौँ, एकताबद्ध भएर आम निर्वाचनमा हाम्रो पार्टीलाई नम्बर 1 पार्टी बनाऊ। जबसम्म एमाले निर्णायक शक्ति बन्दैन, रूपान्तरण गर्न बाँकी रहेका कामहरू पूर्ण हुने छैनन्। नभुलौँ, यो चुनाव जलाउने र जोगाउने, भत्काउने र बनाउने बीचको जनमत सङ्ग्रह पनि हो, उनले बताएका छन्।
नेपाली कांग्रेस धादिङका सभापति एवं पूर्व मन्त्री रामनाथ अधिकारीले पार्टीको विशेष महाधिवेशन सफलतापूर्वक सम्पन्न भएकोमा सन्तोष व्यक्त गर्दै नवनिर्वाचित सभापति गगन कुमार थापा नेतृत्वको टिमलाई बधाई दिएका छन्। कांग्रेस नेता शेखर कोइराला निकट मानिने सभापति अधिकारीले एक विज्ञप्ति जारी गर्दै पार्टीभित्रको वैचारिक बहस र सुधारका गतिविधिलाई स्वाभाविक लोकतान्त्रिक अभ्यासको रूपमा ग्रहण गर्नुपर्ने बताएका छन्। विशेष महाधिवेशनबाट निस्किएको परिणामले पार्टीलाई थप परिपक्व बनाएको उनको ठम्याइरहेको छ। नेपाली कांग्रेस लोकतान्त्रिक नागरिक स्वतन्त्रता र विधिको शासनको संरक्षक भएकाले यसले आफूलाई जनभावना अनुसार रूपान्तरण गर्दै अगाडि बढ्नुपर्ने दायित्व रहेको उनले उल्लेख गरेका छन्। विज्ञप्तिमा भ्रष्टाचारको अन्त्य र सुशासनका लागि गत भदौ 23 गते जेनजेट अर्थात् नवयुवा पुस्ताले गरेको आन्दोलनको भावनालाई पार्टीले आत्मसात गरेको अधिकारीले बताएका छन्। सोही आन्दोलनको जगमा नीति र नेतृत्व परिवर्तनको एजेन्डासहित विशेष महाधिवेशन सम्पन्न हुनुलाई उनले सकारात्मक कदमको रूपमा लिएको छन्। पार्टीभित्रको भएको यो रूपान्तरणले नयाँ पुस्ताको चाहनालाई सम्बोधन गर्ने विश्वास उनले व्यक्त गरेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सन्दर्भमा अधिकारीले धादिङका सम्पूर्ण क्रियाशील सदस्य, पदाधिकारी तथा भातृ संस्थाका इकाइहरूलाई एकताबद्ध हुन आह्वान गरेका छन्। निर्वाचनमा पार्टीले तय गर्ने उम्मेद्वारको पक्षमा जनमत सृजना गर्न र संगठन सुदृढीकरणमा केन्द्रित हुन उनले जिल्लाभरका कार्यकर्तालाई अपील गरेका छन्। देशको हित र लोकतन्त्रको रक्षाका लागि कांग्रेसले यो निर्वाचन जित्नुपर्ने भएकाले अहिलेदेखि नै चुनावी अभियानमा लाग्न उनले आग्रह गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समितिको बैठक आज दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने भएको छ। बैठकमा प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि प्रत्यक्ष उम्मेद्वार चयन सम्बन्धी विषयमा छलफल हुने बताइएको छ। निर्वाचन आयोगले माघ 6 गते प्रत्यक्ष उम्मेद्वार पेश गर्ने समय तोकेपछि दलहरू उम्मेद्वार चयन प्रक्रियामा व्यस्त रहेको जनाइएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आज पदबाट राजीनामा दिँदैछन्। पदबाट राजीनामा दिएर बालेन दिउँसो 2 बजे सुरु हुने राजसपा केन्द्रीय समितिको बैठकमा सहभागी हुने कार्यक्रम छ। बालेनको भव्य स्वागतको तयारी गरेको राजसपाले जनाएको छ। बालेनले राजसभाबाट फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावमा झापाबाट पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्रबाट चुनाव लड्ने तयारी गरेका छन्। राजसपाले बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको जनाइएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाले रूपन्देही क्षेत्र नम्बर 2 मा सुभाष पाण्डे विश्वदीपलाई उम्मेद्वार बनाएको छ। संयोजक पुष्पकमल दाहाल प्रचण्डले विश्वदीप टिकट समेत हस्तान्तरण गरिसकेका छन्। प्रचण्ड प्रधानमन्त्री हुँदा विश्वदीप युवा तथा सामाजिक विकास विज्ञ रहेर काम गरेका थिए। आफू फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा रूपन्देही 2 बाट उम्मेद्वार हुने विश्वदीपले हामीलाई जानकारी गराएका छन्। त्यस्तै नेपाली कांग्रेसको शेरबहादुर देउवा समूहले पार्टीको आधिकारिक दाबीका लागि आज सर्वोच्च अदालतमा जाने भएको छ। निर्वाचन आयोगले गत शुक्रबार विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्य समितिलाई मान्यता दिएपछि उक्त निर्णय विरुद्ध देउवा समूह आज सर्वोच्च अदालत जान लागेको छ। देउवा समूहको शनिबार सानेपामा बसेको बैठकले आयोगको निर्णय विरुद्ध राजनीतिक प्रतिवादसँगै कानुनी उपचारका लागि सर्वोच्चमा जाने निर्णय गरेको थियो। कांग्रेसको देउवा समूहका वरिष्ठ अधिवक्ता खम्बुबहादुर खाती, शेरबहादुर केसी लगायतले कानुनी परामर्श दिइरहेका छन्। गत पुस 27 देखि माघ 1 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा भएको कांग्रेसको दोस्रो विशेष महाधिवेशनले गगन थापा नेतृत्वको नयाँ कार्य समितिलाई चयन गरेको थियो। उता एमालेको पार्टीमै नभएको व्यक्तिलाई उम्मेद्वार बनाएको पाइएको छ। एमाले सचिवालय बैठकले सप्तरी 2बाट मध्य प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहेका जनमत पार्टीको सांसद सतीश सिंहलाई उम्मेद्वार बनाएको पाइएको छ। एमाले फागुन 21 गतेको प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि सप्तरी 2बाट सिंहलाई उम्मेद्वार बनाउने निर्णय गरेको जानकारी आएको छ। तर सिंहले भने आफू स्वाभिमान पार्टीबाट चुनाव लड्ने बताएका छन्। उनले आफू एमाले प्रवेश नगरेको स्पष्ट पार्दै आउँदो चुनावमा स्वाभिमान पार्टीबाट चुनाव लड्ने प्रश्न पारेका छन्। उनले माघ 6 गते स्वाभिमान पार्टीबाट उम्मेद्वारको मनोनयन दर्ता गर्ने तयारी गरेका छन्। यता एमाले भने सिंहसँग वार्ता भएर उम्मेद्वार बनाएको दावी गरेको छ। एमालेका एक नेताका अनुसार सिंहलाई उम्मेद्वार बनाएर पार्टी प्रवेश गराउने तयारी गरिएको थियो। सिंहले भने एमाले प्रवेशको विषयमा नभएर समर्थन गर्ने विषयमा छलफल भएको पनि बताएका छन्। त्यस्तै प्रतिनिधि सभा निर्वाचनका लागि एमालेबाट टिकट नपाएपछि केन्द्रीय सदस्य विष्णु रिजालले सार्वजनिक रूपमा असन्तुष्टि व्यक्त गरेका छन्। दैलेख 2बाट पार्टीको कार्यकर्ता जिल्ला र प्रदेश कमिटिको पहिलो रोजाइमा परे पनि नेतृत्वको निर्णयबाट उम्मेद्वार बन्न नपाएको भन्दै उनले सामाजिक सञ्जालबाट आफ्नो धारणा सार्वजनिक गरेका छन्। आफ्नो अभिव्यक्तिमा रिजालले पार्टीभित्र टिकट वितरणमा देखेको प्रवृत्तिसँगै संकेत गर्दै कसैसँग मालपानीका लागि हात नपसार्नु मेरो कमजोरी हो भन्दै प्रश्न गरेका छन्। राजनीतिमा 3 दशकभन्दा बढी सक्रिय रहेको उल्लेख गर्दै रिजालले आफूले कहिले पनि व्यक्तिगत लाभ, आर्थिक सौदाबाजी र सत्ताको लागि सम्झौता नगरेको दावी गरेका छन्।
लेखपढ, वैचारिक पैरवी, उच्च शिक्षा, पीएचडी अध्ययन र देश विदेशको मञ्चहरूमा सहभागितालाई आफ्नै राजनीतिको पुँजी ठानेको उनको भनाइ रहेको छ। अगाडिबाट प्रतिस्पर्धा गर्न नसकेपछि व्यक्तिगत प्रतिष्ठामाथि आक्रमण गर्ने प्रवृत्ति कायरता हो, रिजालले लेखेका छन्। यद्यपि उनले पार्टीमा असहयोगको बाटो नअपनाउने स्पष्ट गर्दै पार्टी, जनता र देशका लागि निरन्तर मैदानमा रहने प्रतिबद्धता व्यक्त गरेका छन्। टिकट नपाए पनि कम्तीमा अर्को 29 वर्षसम्म यही क्षेत्रका जनतासँगै रहने उनले भनाइराखेका छन्। एमाले नेता रिजाल सर्वाधिक मत सहित दैलेख क्षेत्र नम्बर 2 बाट उम्मेद्वार सिफारिस भएका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले देशलाई आर्थिक रूपमा समृद्ध बनाउने र प्रशासन सुधारमा कायम गर्न नयाँ तथा पुराना पुस्ताको नेतृत्व एकसाथ अगाडि बढाउनु पर्ने बताएका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत राजनीतिमा आउने नयाँ र पुराना शक्तिहरूलाई सहकार्यको विकल्प नरहेको बताएका छन्। पछिल्लो समय नेताहरूबीच देखिएको असमझदारी देखेर दलहरू एक आपसमा मिल्न नसके जनताले उनीहरूको अस्तित्व नै समाप्त पार्ने बताएका छन्। निर्वाचन नजिकै जाँदा नयाँ र पुराना दलहरूको बीचमा देखिएको विवाद र बेमेलले राजनीतिक स्थायित्वमा असर पार्न सक्ने भन्दै मन्त्री पुनले दलहरू मिलेर निर्वाचनमा जानुको साथै देश विकासमा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। मातृभूमि नेपाललाई आर्थिक समृद्ध रूपमा बनाउने र स्वदेशमै पर्याप्त रोजगारी अवसर सृजना गर्ने दलहरूबीच सहकार्यको आवश्यकता रहेको भन्दै मन्त्री पुनले सबै राजनीतिक दललाई आपसी मतभेद भन्दा माथि उठेर राष्ट्रिय राजनीतिको हितको लागि लाग्नुपर्ने बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र देखिएको उम्मेद्वार चयन सम्बन्धीको विवादबारे बोल्ने तयारी गरेका छन्। सोही तयारी अनुरूप नेकपा एमाले आज काठमाडौँमा जनप्रदर्शन तथा जनसभा आयोजना गर्न लागेको छ। एमाले बागमती प्रदेश कमिटिको आयोजनामा दिउँसो काठमाडौँको भृकुटी मण्डपबाट सुरु हुने जनप्रदर्शन प्रज्ञा भवन कमलादी पुगेर सभामा परिणत हुनेछ। मध्याह्न 12 बजेदेखि हुने जनसभालाई अध्यक्ष ओलीले सम्बोधन गर्ने र सोही क्रममा उनले हिजो भएको उम्मेदवारी चयनको विषयमा प्रश्न पार्ने बताइएको छ। एमाले उम्मेद्वार चयनको विषयलाई लिएर विभिन्न निर्वाचन क्षेत्रमा असन्तुष्टि देखिएको छ। ओलीले त्यसबारे जनसभा मार्फत स्पष्ट पार्ने र पार्टीको आधिकारिक निर्णय, उम्मेद्वार चयनको मापदण्ड र चुनावी रणनीतिबारे पनि व्याख्या गर्ने बुझिएको छ। एमाले 23 निर्वाचन क्षेत्र बाहेक अन्य स्थानमा प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार टुङ्गाइसकेको छ। उता नेकपा एमालेको झोला बोकेर दाह्री फकाएका कतिपय नेताहरू पार्टीबाट अपेक्षित हुँदा काङ्ग्रेसमा वीरेन्द्र कुमार कनौडिया भने पार्टी प्रवेश गरेको दिन प्रतिनिधि सभाको टिकट पाएका छन्। काङ्ग्रेसको कपिलवस्तु क्षेत्र नम्बर 3 बाट एकल नाम सिफारिसमा परेका उनी काङ्ग्रेसभित्रको आन्तरिक किचलोको कारणले शनिबार मात्र एमालेमा प्रवेश गरेका थिए। शनिबार उनलाई एमाले कपिलवस्तु क्षेत्र नम्बर 3 मा टिकट दिएको थियो। एमाले प्रवेशपछि उनले काङ्ग्रेसको किचलोमा फस्नुभन्दा एमालेमा रहन उचित लागेको बताएका थिए। कनौडिया यसअघि प्रदेश सभामा काङ्ग्रेसको तर्फबाट लुम्बिनी प्रदेश संसदीय दलको नेता समेत भएका व्यक्ति हुन्। राजनीतिक हेर्ने हो भने काङ्ग्रेस र एमाले वामपन्थी प्रजातान्त्रिक फरक धार हुन्। कनौडिया राजनीतिक, व्यक्तिगत या वैचारिक भन्ने कुन अहिले बहसको विषय बनेको छ। एमालेमा भने टिकट पाउनुपर्ने व्यक्तिले नपाएको, पार्टीमा योगदान गर्नेलाई पाखा लगाइएको भन्दै तीव्र असन्तुष्टि चुलिएको छ। एमाले प्राय जिल्ला र क्षेत्रमा उम्मेद्वारको टुङ्ग्याएको छ। बाँकी ठाउँहरूका लागि अध्यक्ष ओलीलाई जिम्मेवारी दिएको छ। अध्यक्ष ओलीले आफ्ना आसेपासेहरूलाई बाहेक अरूलाई ल्याउन नसक्ने पनि बताइएको छ। त्यस्तै नेपाली काङ्ग्रेसले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार टुङ्गो लगाउने अन्तिम तयारी गरेको छ। काङ्ग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवा समूह निर्वाचन आयोगमा निर्णय विरुद्ध सर्वोच्च अदालत जाने तयारीमा रहेको बेला विशेष महाधिवेशनबाट नवनिर्वाचित कार्य समितिले उम्मेद्वार टुङ्गो लगाउन लागेको छ। त्यसका लागि शनिबार केन्द्रीय समिति बैठकले संसदीय बोर्ड बनाएको थियो। संसदीय बोर्ड बनेको छ। बोर्डको बैठकले सबैलाई न्याय हुने गरी टिकट वितरण निर्णय गर्नेछ। काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले भने अहिले मनोनयनको समय निकै कम भएको र वार्ताको समय पनि नहुँदा निर्णयका लागि समस्या भएको अर्का एक नेताले टिप्पणी गरेका छन्। सभापति गगन थापा सहित पदाधिकारीले उम्मेद्वारलाई भागबण्डाको तुलोमा नराख्ने गरी निर्णयको तयारी गरेको ती नेताको भनाइ रहेको छ। कोटाको आधारमा भागबण्डाको तुलोमा नराखौँ भनेर सभापतिले भन्नुभएको छ। ती नेताले भने 55% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर भए पनि बाँकी 45% प्रतिनिधि बाहिरै हुनुहुन्छ, उहाँहरूलाई पनि अन्याय नहुने गरी टिकट वितरण गर्नु छ उनले बताएका छन्। सभापति थापा निकट नेताले हामीसँग कुराकानीमा भने उहाँहरू आज अदालत जाने तयारीमा हुनुहुन्छ, बेलुकासम्म छलफल गरेर समेटेर लैजाने तयारीमा छौँ। प्रवक्ता चालिसेले पनि सँगसँगै वार्ता भइरहेको बताए, छलफलमा चलिराखेको छ। उनले हामीले सबैलाई न्याय हुने गरी नै लैजाने हो, कसैप्रति पूर्वाग्रह हुँदैन। उनका अनुसार पार्टीको हितलाई प्राथमिकतामा राखेर उम्मेद्वारको विषयमा अहिले बोर्डभित्र छलफल भइराखेको बताएका छन्। हामी अहिले कुनै गुटको आधारमा हेर्दै छैनौँ। उनले भने पार्टीको हितलाई केन्द्रमा राखेर व्यक्तिलाई टिकट दिन्छौँ, तर मंगलबार मनोनयनको समय तोकिएको हुनाले पार्टीभित्रको विवाद मिलाएर लैजान निकै कम समय भएको गुनासो थापा निकटको अर्का नेताले गरेका छन्। मनोनयनको केही दिन थप भयो भने सबैलाई मिलाएर लैजान सहज हुन्थ्यो, उनले भने। एकातिर अदालती प्रक्रिया चलिरहेको छ, अर्कोतिर त्यहाँ रहेका नेतालाई पनि टिकट दिलाएर पठाउनु पर्नेछ, उनले बताएका छन्।